नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भुमिहिन दलित, भुमिहिन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानतर्फ लागि परेको बताउनु भएको छ। उहाँले 2019 सालमा बनाएको नाफी ऐन र 2021 सालमा बनाएको भूमि सुधार ऐनको आधारमा काम गर्न बाध्य रहेको बताउनुभयो। मन्त्री अधिकारीले त्यो समयको आवश्यकताको आधारमा बनाइएको ऐनले अहिलेको आवश्यकता पूरा गर्न नसक्ने बताउँदै ऐन संशोधन गर्न आवश्यक रहेको औल्याउनुभयो। बाणगंगा नगरपालिका वडा नम्बर 6 वडा कमिटिको आयोजनामा सम्पन्न भएको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा जरा अभियान अन्तर्गत पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
19 सालमा बनाएको नापी ऐन, 21 सालमा बनाएको भूमि सुधार ऐनले हामीले काम गरिरहेका छौँ। त्यति बेलाको ऐनमा, त्यति बेलाको चेतना, त्यति बेलाको आवश्यकता अनुसार बनाएको ऐनले अहिलेको आवश्यकता पुरा गर्छ? गर्दैन। त्यसकारण हामी अब नेपालका दुई ठूला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले अलिक गम्भीर रूपमा सल्लाह गर्ने काम भयो अथवा छलफल गर्ने काम भयो। यो मुलुकमा अस्थिरता भयो भने यो अस्थिरताको फाइदा लोकतान्त्रिक गणतन्त्र नचाहने शक्तिहरूले लिन सक्छन्।
साथै मन्त्री अधिकारीले दुई चारजना व्यक्तिका कारण अहिले सहकारीप्रति नकारात्मक भ्रम सिर्जना भएको बताउँदै सहकारी ठगी गर्नेलाई अब सरकारले कारवाही गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज गिरधारीलाल नेउपानेले केपी ओली नेतृत्वको सरकारले जनताको काम सुरु गरेपछि चौतर्फी विरोध भएको बताउनुभयो। उहाँले अहिले राज्यमाथि भएको आक्रमणका विरुद्ध लाग्न सबैमा आग्रह समेत गर्नुभयो। कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय लेखा आयोग उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका सांसद पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले पञ्चायतकालको भन्दा अहिले जनप्रतिनिधि आएपछि देशमा विकासका कामले गति लिएको बताउनुभयो। जनप्रतिनिधि आएपछि नै विकासका पूर्वाधारसँगै शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा उल्लेख्य रूपमा सुधार भएको बताउनुभयो। यद्यपि अझै जनप्रतिनिधिमा केही कमी कमजोरी रहेको बताउँदै त्यसलाई सुधार गरेर जानुपर्ने औल्याउनुभयो। कार्यक्रममा नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष बाबुराम खनाल, लुम्बिनी प्रदेश कमिटी सदस्य तथा बाणगंगा नगर प्रमुख चक्रपाणी अर्याल, प्रदेश कमिटी सदस्य तथा पार्टीका पूर्व जिल्ला अध्यक्ष डम्बर शर्मा लगायतले मन्तव्य राख्नु भएको थियो। जिल्ला कमिटी सचिवालय सदस्य तथा वडा इन्चार्ज एवं बाणगंगा नगरका उपप्रमुख रीता कुमारी चौधरीले धन्यवाद मन्तव्य राख्नु भएको थियो। जिल्ला कमिटी सदस्य तथा वडा सह इन्चार्ज होमनाथ भट्टराईले कार्यक्रमको उद्देश्यबारे जानकारी दिनुभएको थियो। कार्यक्रम वडा कमिटी अध्यक्ष प्रकाश भूषालको अध्यक्षता, उपसचिव निर्मला अधिकारीको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रमको अवसरमा नेपाली कंग्रेस, जनमोर्चा लगायतको पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्ने प्रवेशीहरूलाई टीका र खादा लगाएर स्वागत समेत गरिएको थियो।